4 करोडको घरमा सरिन् गायिका शान्तिश्री परियार। रोल्पाको दुर्गम गाउँको निम्न मध्यम वर्गीय परिवारमा जन्मिएकी शान्तिश्रीले कलाकर्मबाटै सम्पत्ति जोड्न सकिन्छ भन्ने राम्रो सन्देश पनि दिएकी छिन्। उनले हालै गङ्गबुको गणेश स्थानमा 4 करोड मूल्य पर्ने घर किनेकी छिन्। गायिका शान्तिश्री परियारलाई भाग्यले साथ दिएको हुनुपर्छ। उनी अहिले युट्युबमा सर्वाधिक सुनिने सङ्गीतकर्मी हुन्। पछिल्लो साता उनका दुई गीतले प्लेटफर्ममा इतिहास रचेको छ। उनको स्वर रहेको रुकुम मैकोट छोटो समयमै 10 करोड भ्युज पाउने पहिलो नेपाली गीत बन्यो। उनको अर्को गीत अरेली काँडैले युट्युबमा 10 करोड भ्युज पाउने पहिलो गीत बनेको छ। शान्तिश्री अहिलेको डिमान्डेड गायिका हुन्। रोल्पाको दुर्गम गाउँको निम्न मध्यम वर्गीय परिवारमा जन्मिएकी शान्तिश्रीले कलाकर्मबाटै सम्पत्ति जोड्न सकिन्छ भन्ने सन्देश पनि दिएकी छन्। उनले हालै गङ्गबुको गणेश स्थानमा 4 करोड मूल्य पर्ने घर किनेकी छिन्। केही दिनअघि उनी यो नयाँ घरमा सरेकी छिन्। यसअघि उनी सामाखुसीमा भाडाको घरमा बस्दै आएकी थिइन्। 2068 सालमा उनले धादिङका नारायण भुजेलसँग विवाह गरिन्। उनीहरूका 4 वर्षीय एक छोरी छिन्। उनको गायन सफलता लोभ लाग्दो छ। कुनै समय गिट्टी कुट्ने काम समेत गरेकी उनी साङ्गीतिक क्षेत्रमा भविष्य बनाउन 2064 सालमा काठमाडौँ आएकी थिइन्। राजधानीमा उनले दोहोरी साँझमा काम गर्दै गायन यात्रालाई अगाडि बढाइन्। 2074 सालमा सार्वजनिक बोल माया बोलको गीतपछि उनी सिधै चर्चाको शिखरमा रहिरहन्। त्यसयता गलबन्दी अरेली काँडैले हुँदै रुकुम मैकोटसम्म आउँदा उनका दर्जनौँ गीत सुपरहिट बनिसकेका छन्। तपाईहरुलाई गायिका शान्तिश्री परियारको आवाज कस्तो लाग्छ? यदि शान्तिश्री परियारको आवाज तपाईहरुलाई मनपर्छ भने शान्तिश्री परियारको यो सफलताको लागि यो भिडियोलाई एउटा लाइक गरी धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।